यो मेलम्चीको खोला, यो इन्द्रावती खोला हेर्नुहोस्, यति ठुलो बाढी आइरहेको छ। निकै यत्रो फाटिलो तरिकाले यो बाढी आइरहेको छ र साथमा यो तपाईँले बिचमा देख्न सक्नुहुन्छ, यहाँ घर पनि देख्न सक्नुहुन्छ। घर पुरै खोलाको बिचमा रहेको छ। घर वरिपरि पानीले चाहिँ पानीको बिचमा चाहिँ एउटा घर रहेको छ। यहाँ हेर्न सक्नुहुनेछ हजुरले। यहाँ दर्शकहरू यता दुईवटा रुख पनि देखिरहेको छ। पारी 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 खेतहरू घर पनि छ। उहाँ घरहरू पनि एकदम जोखिममा रहेको छ भने यता पाइपको रोलहरू हेर्नुहोस् बगाएर ल्याएको छ। हेर्नुहोस् पाइपको रोल, यति पाइपको रोलहरू बगाएर ल्याइरहेको छ। र नि हो या नि ए को छोनी ए आशा बिना को हो के बोर्बा सानो सारे। हेर्नुहोस् यता अर्को यहाँ फ्रिज बगाएर ल्याइरहेको छ। यता फ्रिज आइसकेको छ। फ्रिज हेर्नुहोस्, फ्रिज आइरहेको छ। एकदम सिन्धुपाल्चोकलाई साह्रै दुःखको दिन हो। सिन्धुपाल्चोकको यो मेलम्ची नगरपालिकामा चाहिँ इन्द्रावती खोलाको बिचमा भएको यो अवस्थित यो घरहरू एकदम जोखिममा रहेको छ। यहाँ कुनै वासस्थानको लागि कुनै व्यवस्था हुन सक्दैन। यसमा यो घरहरू पुरा पूर्ण रूपले क्षति भइसकेको छ। यो पुरा बालुले पुरिएको छ यो घरहरू। हेर्न सक्नुहुनेछ हजुरहरूले। यो सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका सरी मेलम्ची नगरपालिकाको बासिन्दामाथिको यो साह्रै दुःख लाग्दो घटना र उहाँ मेलम्चीवासीको आँखामा आँसु त पक्कै पनि थाम्न सकिँदैन होला जस्तो लाग्छ। हामीले पनि आज बिहान निरीक्षण गर्दाखेरि चाहिँ यो मेलम्चीमा चाहिँ हामीले हेर्दा हेर्दै पुलहरू बगाएर लगिसकेको थियो र साथमा दोस्रो पटक यहाँ मेलम्ची बजारमा हामी भिडियो खिच्न आएको छु र हेर्नुहोस् यो पानीको बहाव धेरै बढिरहेको छ, धेरै खतरामूलक भइरहेको छ। यहाँदेखि यो मेलम्चीदेखि यो काभ्रेको मण्डनसम्म यो बगिरहेको यो खोला चाहिँ उहाँसम्म तलसम्म पुगिरहेको छ। यहाँ विभिन्न माल सामान घरहरू भत्काएर पसलहरूको ढुवान सामान पाइपदेखि सबै चिजहरू बगाएर ल्याएको हामीले देख्न सक्नुहुन्छ। यहाँ साथमा विभिन्न ठाउँबाट आउनुभएका यहाँ मानिसहरू रोडबाट भिडियो खिचिरहनु भएको छ। पत्रकार मित्रहरू पनि हुनुहुन्छ साथमा। यहाँ खोलाको छेउमा हामीले यो अलिकति हामी यो कस्तो खालको रहेछ यो नौलो खालको यो बाढी आएकोले हामीले यो हेर्न मेलम्चीमा आएको हो। हामी सामना साथमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ, सुदेश तामाङ हुनुहुन्छ। उहाँले पनि साह्रै दुःख लागेको उहाँले भनिसक्नु भएको छ। र सिन्धुपाल्चोकको लागि साह्रै दुःख लाग्दो घटना हो। सबै वासी नेपालीवासीहरू सबैले सिन्धुपाल्चोकलाई माया गरिदिनु, सिन्धुपाल्चोकको लागि प्रार्थना गरिदिनु, सिन्धुपाल्चोकको लागि भगवान्सँग प्रार्थना गरिदिनु, तपाईँहरूले गरिदिनुहोस् ताकि सिन्धुपाल्चोकको मानिसलाई पछिको दिनहरूमा पनि बाँचुन्जेलसम्म पनि अलिकति भए राहत पुर्याउन सकौँ होइन। साह्रै दुःख लागेको छ। यो सानो भिडियो खिच्ने अवसरबाट म सुभाष लोन तामाङ यहाँहरूबाट म छुट्टिन चाहन्छु। नमस्कार।